घुम्ती पुस्तकालय बुक बस यो तपाईहरू हेर्दै हुनुहुन्छ। यो बुक बस अथवा घुम्ती पुस्तकालय अमेरिकन दूतावासले नेपालमा सञ्चालन गरेको यो घुम्ती पुस्तकालय धेरै नै महत्त्वपूर्ण छ। विशेष गरी नेपालका बालबालिकाहरूलाई पुस्तक पढ्ने र सिर्जनात्मक क्रियाकलाप गर्नको लागि उनीहरूलाई अभिप्रेरित गर्ने उद्देश्यले यो पुस्तकालय खुलेको छ। यो पुस्तकालय काठमाडौँबाट देशको विभिन्न भागमा आवश्यकता अनुसार जाने गरेको छ। अहिले यो पुस्तकालय काकडभिट्टाको यो एउटा साहित्यिक सम्मेलनमा आएको अवस्थामा छ। यहाँनिर तपाईहरू देख्दै हुनुहुन्छ यो पुस्तकालयमा बालबालिकाहरू पुस्तकहरू निकालेर पढिरहेका छन्। यो बालबालिकाहरूले पुस्तक मात्रै पढ्ने होइन, उनीहरूको लागि सृजनात्मक पेन्टिङ गर्ने, चित्र कोर्ने कुराहरू पनि यहाँ राखिएको छ, जसले गर्दा केही बालबालिकाहरू चित्र कोर्नतर्फ लागेका छन् भने कोही पुस्तकहरू पढ्नतर्फ लागेका छन्। यस्तो पुस्तकालय जुन अमेरिकन दूतावासले सञ्चालन गरिदिएको छ, वास्तवमा यो पुस्तकालय जुन घुम्ती पुस्तकालय हो, यस्तो अहिलेको स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिकाहरूले आफ्नो आफ्नो क्षेत्रमा जुन ठाउँमा विद्यार्थीहरू पढ्नलाई त्यति अभिरुचि राख्दैनन्, उनीहरूलाई पढ्न प्रोत्साहित गर्नको लागि र चिन्तन मनन छलफल गर्नको लागि, सामूहिक क्रियाकलाप गर्नको लागि यस्तो घुम्ती पुस्तकालयहरू राख्नु आवश्यक छ। अमेरिकन दूतावासले सुरु गरिदिएको यो एउटा नमुना हो, तर यस्तै नमुना अन्य दूतावासहरूले पनि सहयोग गरेर अथवा विभिन्न गैर सरकारी संस्थाहरूले पनि सहयोग गरेर अथवा प्रदेश सरकारहरूले पनि सहयोग गरेर अथवा स्थानीय सरकारहरूले पनि सहयोग गरेर, विशेष गरेर तराईको जुन ठाउँमा यातायात सुविधा राम्रो छ त्यस्ता ठाउँका मुसहर बस्तीहरूलाई लिङ्केज गरेर चमारहरूको बस्तीहरूलाई, डोमहरूको बस्तीहरूलाई, पासमान जातिका बस्तीहरूलाई अथवा गरिब परिवारका, सुकुम्बासी भूमिहीन परिवारका व्यक्तिहरूलाई, बालबालिकाहरूलाई लक्षित गरेर यस्तो पुस्तकालयहरू सञ्चालन गरिएमा यसले साँच्चीकै बालबालिकालाई अध्ययनशील बनाउँछ र पढ्नलाई उनीहरूलाई अभिरुचि लाग्नेछ। यो पुस्तकालय प्रत्येक गाउँमा बस्ती बस्तीमा जाने र त्यहाँका बालबालिकाहरूलाई भेला गरेर पुस्तक पढ्न दिने, आज एउटा गाउँमा, भोलि अर्को गाउँमा, पर्सि अर्को गाउँमा गरेर एक हप्तासँग राउन्ड गर्दा 7वटा, 8वटा, 9वटा गाउँसम्म भ्याउन सकिन्छ। यसरी गाउँपालिका र नगरपालिकाहरूले यसलाई एउटा अनुरोध नै गरौँ हामीहरू कि उनीहरूले यस्तो घुम्ती पुस्तकालयहरू सञ्चालन गरून्। धन्यवाद।